वैशाख 30 गते कतारबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका दुई यात्रु प्रहरीको निगरानीमा थिए। इथोपियाबाट कतार हुँदै काठमाडौँ आइपुगेकी केभिना मुगलालाई विमानस्थलबाट बाहिर निस्के लगत्तै लागुऔषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो, किनकि उनको पेटमा लागुऔषध कोकिन भएको सूचना ब्युरोले पाइसकेको थियो। $2000 पाउने प्रलोभनमा परेर प्लास्टिकमा बेरिएका 90वटा कोकिनका क्याप्सुल पेटभित्र लिएर उनी आएकी थिइन्। यो उनको पेटबाट ब्युरोले निकाल्यो, जुन 1 किलो 260 ग्राम हो। पेटमा ल्याइएको यो लागुऔषध फुटेको भए ज्यानै जान सक्थ्यो। अहिले पनि उनको पेटबाट एउटा क्याप्सुल निस्किएको छैन। केभिनासँगै युगान्डाकै अर्की महिला लिलिन सुसान पनि कोकिन बोकेरै आएको आरोपमा ठमेलबाट पक्राउ परिन्। सुसानले भने चक्लेट बनाएर ल्याएकी थिइन्। दुवैजना एउटै उडानमा आए पनि एकअर्काबीच चिनजान नभएको अनुसन्धानबाट खुल्यो।
72 घन्टासम्म लाग्ने रहेछ टोटल क्याप्सुलहरू शरीरबाट बाहिर निस्किन र 24 घन्टापछि चाहिँ त्यो निस्कान सकिने रहेछ। त्यसमा पनि उहाँहरूले अब बिचमा जो खाने तरिकाहरू अन्य जुन हेबिटहरूलाई पनि अलिकति स्ट्रिक्ट कन्ट्रोल गरेर आउनुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू मिलाएर प्लेन चढ्ने, प्लेन चढेर हरेक ट्रान्जिटमा हुने त्यो डिले हटलाई पनि गरेर र एयरमा कति हुन्छ त्यो सबै हिसाब किताब गरेर चाहिँ 24-25 घन्टाभित्र म्याक्सिमम् 30 घन्टाभित्र चाहिँ ल्यान्ड भएर त्यसपछि त्यो सामान चाहिँ निकाल्न सकिने गरी उहाँहरू आउनुभएको हुन्छ। जनरली हामीले हेर्दाखेरि चाहिँ टोटल क्याप्सुल निकाल्न 3 दिनसम्म लागेको छ।
लागुऔषध कोकिन प्रति ग्राम 10,000 रुपियाँभन्दा बढी पर्ने भएकाले नेपालमा यसको प्रयोगकर्ता निकै कम छन्। तैपनि पछिल्लो 3 वर्षमा 25 किलो कोकिन बरामद भएको छ। अधिकांश कोकेन दक्षिण अमेरिकी तथा अफ्रिकी मुलुक हुँदै नेपालकै रुट प्रयोग गरेर ल्याउने गरिएको हो। बुधबार भारतीय महिला पनि पक्राउ पर्नुले यसपटक कारोबारीले महिलालाई प्रयोग गरेर भारततर्फ कोकिन लैजान लागि आशंका प्रहरीको छ। त्यसो त कोकिन मात्रै होइन, सेतो हेरोइन जस्तो अर्को महँगो लागुऔषध पनि विमानस्थलकै बाटोबाट नेपाल भित्रने गरेको छ। 3 वर्षमा 134 किलो सेतो हेरोइन बरामद भएको छ। लागुऔषधको कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले 3 वर्षमा 19 विदेशी सहित 16,000 व्यक्तिलाई पक्राउ गरेको छ। एकातिर विमानस्थलमा लागुऔषध पत्ता लगाउने उपकरण नहुनु र अर्कोतिर नेपाली समेत ठूलो सङ्ख्यामा संलग्न हुनु डरलाग्दो विषय हो।
गत आर्थिक वर्षमा 4100 मुद्दा दर्ता भएका छन्। लगभग 6000 जना चाहिँ पक्राउ परेका छन्। त्योभन्दा पहिलाको आर्थिक वर्षमा चाहिँ 3500 चान्चुन मुद्दा दर्ता भएका थिए र त्यही 5500 को रेन्जमा चाहिँ मान्छे पक्राउ भएको थियो। र अहिलेको यो आर्थिक वर्ष अहिलेको जुन हाम्रो डेटा अनुसार पुरानोभन्दा चाहिँ बढ्ने अहिले आकलन गर्न सकिन्छ।
लागुऔषधका अन्तर्राष्ट्रिय माफियाले पटक पटक नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न खोज्नु हाम्रो सुरक्षा व्यवस्थालाई कमजोर आकलन गरेरै हो। अपराधीले अपनाउन सक्ने अनेक शैलीका विरुद्ध विमानस्थलमा व्यक्तिको शरीर जाँच गर्न सक्ने प्रविधि राख्न भने सरकारले कहिल्यै चासो राखेन, जुन सधैँ सुरक्षा चुनौती बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।